Hello everybody, welcome back to my channel Chhiring Dai. So यो राइड चाहिँ काठमाडौंबाट एकदमै नजिकमा छ। यो चाहिँ कता हो भन्दाखेरि काठमाडौंबाट तपाई बौद्ध, त्यसपछि नारायणटार, थली हुँदै साँखु हुँदै साँखुबाट माथिपट्टि जरसिङ पौवाको चाहिँ उकालोको बाटो हो। तर म चाहिँ यो बाटोमा अहिले चाहिँ ओह्रालो झर्दैछु। अनि यो भिडियो चाहिँ मैले तपाईहरुलाई किन हालेको भन्दाखेरि नेचर राइड तपाईहरुलाई मनपर्छ, यसरी जङ्गलको बिचबाट तपाईहरुलाई राइड गर्नको लागि एकदमै मनपर्छ अनि इन्ट्रेस्ट छ भने चाहिँ so the best destination show गर्नको लागि यो भिडियो मैले बनाएको छु। सो यो भिडियोमा चाहिँ म काठमाडौँदेखि मेलम्ची आउँदै थिएँ र काठमाडौँदेखि मेलम्ची आउँदै गर्दाखेरि चाहिँ अब यो भिडियो बनाइहालौँ जस्तो लाग्यो। किन भन्दाखेरि यो ठाउँहरू, यो सुन्दरताहरू हैन, यो ग्रिनरी चाहिँ अब अरूलाई पनि मन पर्न सक्छ अनि अरूलाई पनि यो ठाउँको बारेमा थाहा दिनुपर्छ, थाहा दिलाउनु पर्छ भनेर चाहिँ मैले यो भिडियो बनाएको छु। यसमा चाहिँ म अहिले सिङ्गल राइडर हुँ। सो यसरी चाहिँ म टक्क सर र ओह्रालो झरे, जरसिङ पौवाको ओह्रालो। सो तपाईँहरू पनि यहाँ यो रुटमा आउन चाहनुहुन्छ भने चाहिँ धेरै टाढा छैन। काठमाडौंबाट भन्दा पनि बौद्धबाट एराउन्ड 45 मिनट्समा चाहिँ तपाईँ यहाँ आउन सक्नुहुन्छ है। काठमाडौंबाट बौद्धबाट चाहिँ 45 मिनट्समा चाहिँ यो ठाउँमा आउन सक्नुहुन्छ। यो रुट मैले तपाईँलाई भनिदिइहालेँ, बौद्धबाट नारायणटार हुँदै यता थली हुँदै साँखु हुँदै यहाँसम्म आइपुग्न सकिन्छ। अनि यही रुटबाट चाहिँ तपाईँ मेलम्ची पनि जान सक्नुहुन्छ। अनि साथै तपाईँ अब यो भदौमा चाहिँ पाँच पोखरी ट्रेक गर्दै हुनुहुन्छ भने पनि सेम बाटो, यही बाटो नै आउनुपर्ने हुन्छ पाँच पोखरी ट्रेकको लागि। अनि त्यसै गरी यो एकदमै पवित्र तीर्थस्थल आमा याङ्री पनि हुनुहुन्छ। आमा याङ्री आउँदै हुनुहुन्छ भने पनि यो बाटो फलो गर्नुपर्ने हुन्छ। एकदमै यो बाटो चाहिँ ठ्याक्कै यो बाटो चाहिँ अहिले चलाइरहेको बाटो चाहिँ उकालो छ हैन। अनि तपाईँको चाहिँ जङ्गलै जङ्गलको बिचमा छ क्या, एकदमै ग्रिन हैन। अब अहिले झन् यो श्रावणको बेलामा सबै कुरा एकदमै हरियो हैन। अनि यो हेर्दाखेरि एकदमै मन एकदम आनन्द हुने। अनि प्लस यसलाई नै एउटा तपाईँले लिनुभयो भने चाहिँ अब एज अ थेरापीको रूपमा चाहिँ लिन सक्नुहुन्छ। सो मैले पनि यो राइडलाई चाहिँ एज अ थेरापीको रूपमा लिएँ र I felt really nice हैन। यसरी जङ्गलको बिचबाट राइड गर्दै चिसो हावा हैन, हरियो जङ्गल, यता यसरी अङ्कलहरू हिँड्दै हुनुहुन्थ्यो दुईजना साइडमा, अनि सर उकालो ओह्रालो गर्दै आइपुगेँ। सो तपाईँहरूलाई पनि म रेकमेन्ड गर्छु, तपाईँहरूलाई नेचर राइड मनपर्छ भने काठमाडौंबाट एकदमै नजिकको डेस्टिनेसन भनेको यो बन्न सक्छ है। सो तपाईँहरू आउनु भएको छ भने ठिकै छ, यदि आउनु भएको छैन भने चाहिँ तपाईँहरूलाई म यो राइड चाहिँ रेकमेन्ड गर्छु। अनि तपाईँहरूले आफूलाई मात्र होइन कि तपाईँले पनि आफ्नो साथीभाइहरूलाई यो भिडियो सेयर गरेर चाहिँ उहाँहरूलाई पनि थाहा दिलाउनु है त। बाटो एकदमै पिच रोड छ। यो राइटपट्टि चाहिँ पहिला एक्सिडेन्ट पनि भएको थियो। अनि बेलुका बेलुका भएको हिसाबले चाहिँ एकदम यो खाली नै हुन्छ। दिउँसो चाहिँ बसहरू आउने जाने हुन्छ भने इभिनिङको बेलामा चाहिँ त्यति ट्राफिक हुँदैन, प्रायः खाली नै हुन्छ। प्राइभेट गाडीहरू यसरी कारहरू भेहिकलहरू चाहिँ गुडिरहेको हुन्छ। अनि अब दिउँसो चाहिँ सबै गाडीहरू आउँछ। अनि बेलुका राति चाहिँ ट्रकहरू अलिकति बढी गुड्छ जस्तो लाग्छ मलाई। तर यसै साँझ पख 5, 6, 7, 5, 6को 4, 5, 6को टाइममा चाहिँ यो बाटो चाहिँ एकदमै खुला हुन्छ के। So I recommend you All for this ride है। अनि अहिले मैले चलाइरहेको बाइक चाहिँ एक्सपल्स हो। अनि एक्सपल्समा मैले यो भिडियो बनाएको। यो भिडियो चाहिँ मैले गोप्रोबाट बनाएको हुँ, गोप्रो हिरो 10 ब्ल्याकबाट। अनि मेलम्चीबाट फर्किँदाखेरि यो भिडियो चाहिँ बनाएको हो। यो भोइस ओभर चाहिँ फर्स्ट टाइम गरेको मैले, के कस्तो भयो होइन, तपाईँले पनि यसो चट्ट कमेन्ट गरिदिनु होला के कस्तो भयो, के कति सुधार्नु पर्ने कुराहरू छ भने यहाँले कमेन्ट गरिदिनु होला। र मेरो च्यानलमा यहाँहरू जोडिनु भएको छ, एकदमै हामी 5K फ्यामिलीमा छौँ, 5000 फ्यामिलीमा छौँ। सो तपाईँहरू सबैजनालाई एकदमै हृदयदेखि thank you भन्न चाहन्छु। र तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर मलाई सहयोग गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। र यसरी आइसकेपछि चाहिँ यो ओह्रालो सकिन्छ। यो ओह्रालो सकिसकेपछि चाहिँ फेदीमा पुगिन्छ है। बायाँपट्टि ब्लिस रिसोर्ट छ, सिधै गयो भने चाहिँ साँखु। यसरी चाहिँ तल बेसीमा आइपुगिन्छ। So thank you so much for watching. See you.